एकीकृत अखिल नेपाल शिक्षक संगठन, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन, अखिल नेपाल शिक्षक संगठन एकता पक्षधर शिक्षकहरू संगठनको बृहत एकता घोषणा सभामा प्रस्तुत गौरवशाली संगठन नेपाल शिक्षक संगठन, नेपाल टिचर अर्गनाइजेसन एनटिओको प्रस्तावित विधान 2082 भनेका छौँ। यसमा प्रस्तावना चाहिँ मैले पढ्न गइरहेको छु, अरू बाँकी कुराहरू छोट्याउँछु। नेपाली शिक्षकहरूको सङ्घर्ष र बलिदानबाट विक्रम सम्वत 2036 सालदेखि सङ्गठित रूपमा अघि बढेको नेपाल शिक्षक आन्दोलनको ऐतिहासिक विरासत, मूल्य र भावनालाई आत्मसात गर्दै शैक्षिक पेसागत क्षेत्रमा राजनीतिक अधिकार सहितको ट्रेड युनियन संरक्षण, सम्वर्धन र विकास गर्नु हाम्रो मूल अभिष्ट पुरा गर्न शिक्षा क्षेत्रमा विद्यमान विकृति, विसङ्गति, उत्पीडन, दलालीकरण, व्यापारीकरण तथा बहुआयामिक हस्तक्षेपको अन्त्य गर्दै जनमुखी, वैज्ञानिक, प्राविधिक तथा व्यावसायिक शिक्षाको विकास मार्फत समाजको रूपान्तरण र समृद्धि हासिल गर्नु अपरिहार्य आवश्यकता हो। एक वर्षे जनयुद्ध, 19 दिने जनआन्दोलन, मधेस आन्दोलन तथा जनविद्रोहको चेतनाको जगमा निर्मित नेपालको संविधान 2072 द्वारा निर्देशित समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य र मान्यतालाई अङ्गीकार गर्दै नेपाली मोडलको वैज्ञानिक समाजवादी शिक्षा प्रणाली अवलम्बन गर्ने ऐतिहासिक दायित्व बोधका सहित एकीकृत अखिल नेपाल शिक्षक संगठन, प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठन लगायत भनेका छौँ। यहाँ अरू अरू पनि सङ्गठन आउने भएको कारणले गर्दा त्यहाँ त्यसरी सम्बोधन गरिएको छ। लगायत अन्य समान सोच राख्ने शिक्षक सङ्गठन बीच विचार, लक्ष्य र सङ्घर्षको सम्भाव एकता कायम गरी बृहत एकताको माध्यमबाट यो सङ्गठन निर्माण गरिएको हो।
शिक्षक आन्दोलन जिन्दाबाद। नेपाली शिक्षकहरूको एकता अमर रहोस्। नेपाल शिक्षक संगठन जिन्दाबाद।
यहाँहरूले जोरदार तालीले समर्थन गरिदिनु हुन, ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आयोजक समिति तीनवटै एकतामा आबद्ध सङ्गठनका आदरणीय अध्यक्षज्यूहरूले हस्ताक्षर गरेर आजको यो बृहत शिक्षक एकता ध्रुवीकरण र नेपाल शिक्षक सङ्गठनको प्रतिबद्धता घोषणा प्रतिबद्धतामा हस्ताक्षर भइसकेको छ।